बाल यो पालिका स्तरीय यो जुन हामीले बाल भेलाको कार्यक्रमको आज आयोजना गर्दैछौँ, यसको पृष्ठभूमितिर यसो फर्केर हामीले हेर्ने हो भने 2072 भन्दा अगाडि सङ्घीय सरकारबाट तत्कालीन अवस्थामा जिल्ला विकास समितिमा, गाउँ विकास समितिमा एउटा चाहिँ अनुदानको रूपमा बजेट आउँछ। त्यो बजेट कार्यान्वयन गर्ने र त्यहाँ चाहिँ लक्षित वर्गका लागि भनेर प्रष्ट व्यवस्था गरिएको थियो। र तत्कालीन अवस्थामा मलाई लाग्छ यसको सुरुवात युनिसेफ नेपाल, त्यसभन्दा पछि वर्ल्ड भिजन लगायत अन्य विकास साझेदारहरूकै सहकार्यमा होइन, अब यो बालबालिकाहरूका लागि विशेष कार्यक्रम भनेर तपाईँको त्यो प्रत्येक गाउँ विकास समितिमा तत्कालीन अवस्थामा जुन अनुदान हुन्थ्यो त्यो टोटल पुँजीगत अनुदानको 15% बालबालिका लक्षित कार्यक्रम गर्नै पर्ने भनेर तपाईँको त्यो कार्यविधिमै तोकिएको व्यवस्था हुन्थ्यो। त्यसरी त्यो कार्यविधिमा बालबालिका लक्षित कार्यक्रम तोकिने र बालबालिकाहरूका लागि लक्षित कार्यक्रम के के हो त भनेर तर्जुमा गर्नका लागि र जसको सवाल हो उनीहरूकै सहभागिता हुनुपर्छ, उनीहरूकै बिचमा छलफल गर्नुपर्छ भन्ने आशय र परिस्थितिका साथ त्यसरी तत्कालीन अवस्थामा एउटा चाहिँ वडा स्तरमा बालबालिकाहरूको चाहिँ बाल भेला आयोजना गर्ने, तत्कालीन गाविस स्तरमा तपाईँको चाहिँ यो बाल भेला गर्ने, अझै त्यसलाई चाहिँ जिल्ला स्तरमा बाल भेला गरेर त्यसरी चाहिँ यो साबिकको गाविस स्तरमा भएको बाल भेलाका योजना कार्यक्रमहरू चाहिँ त्यो गाउँ विकास समिति अथवा नगरपालिकाको योजना तथा बजेट कार्यक्रममा जुन 15% जुन छुट्याएको हुन्थ्यो त्यसमा समावेश उनीहरूले उठाएकै आवाजहरू सम्बोधन हुने गरी कार्यान्वयन गर्ने र जिल्ला स्तरमा कार्यक्रम कार्यान्वयन गर्नका लागि तत्कालीन अवस्थामा जिल्ला विकास समिति अनि विकास साझेदार अरू अरू निकायहरूले समेत कार्यक्रम कार्यान्वयन गर्ने गरी त्यसरी ती यो विशेष किसिमको भेला अनि त्यो आयोजना गर्ने एउटा चाहिँ पृष्ठभूमि थियो। र हामीले पनि विगत वर्षमा यो नगरपालिकामा पनि यो बाल भेला हाम्रो यतातिर विकास सहायता संस्था आस्था नेपाल, वर्ल्ड भिजन लगायत र युनिसेफको उसबाट हामीले चाहिँ बाल भेला आयोजना गऱ्यौँ र केही क्रियाकलापमा नगर यो बालबालिका लक्षित कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि समेत अलिअलि तपाईँको टच भयो। तर जति बालबालिकाहरूका आवाजहरू आएका छन्, जति तपाईँको यहाँ सवालहरू उठिरहेका छन्, जे विषयहरू सम्बोधन गर्नुपर्ने हो ती विषयहरूमा अलिक कमी चाहिँ देखिन्छ। त्यस्तो अवस्थामा हामी छौँ। र हुनुपर्ने त के हो भने आज हामीसँग यहाँ नगर प्रमुखज्यू, उपप्रमुखज्यू अथवा हामी पनि यहाँ कर्मचारीहरू, विकास सहायताहरू हामी सबै यहाँ छौँ। पहिलो कुरा त बालबालिकाहरूले आफ्नो आवाज उठाउन सक्ने, आवाज राख्न सक्ने अवस्थाको सिर्जना गर्नका लागि हामीले प्रत्येक वडामा बाल क्लब, बाल सञ्जाल गठन हो। त्यसले त के हो भने तपाईँहरूलाई साँच्चीकै बालबालिकाहरूको सर्वोत्तम हितका लागि के आवाज उठाउनु पर्ने हो, के विषय उठान गर्नुपर्ने हो, के हो भन्ने विषयमा तपाईँहरूलाई त्यो भन्न सक्ने अनि त्यो आवाज उठाउन सक्ने क्षमता विकास गर्ने, तालिम गर्ने विगत वर्षमा हामीले गरिरहेका छौँ। अहिले पनि सङ्घ संस्थाहरूले, विकास सहायताहरूले गरिरहेको अवस्था छ। र तपाईँहरूलाई बोल्न सक्ने बनाउनु पनि त्यो पनि एउटा क्षमता विकास हो बालबालिकाका लागि। त्यो हामी यहाँसम्म पुगेका छौँ। अब अहिले तपाईँ यो बालबालिकाहरूले उठाएका आवाजहरू, उठाएका सवालहरू अभिभावकहरूले सुनिदिनु पर्यो र त्यसलाई आफ्नो नीति कार्यक्रम बजेटमा हामीले ल्याउन सक्नु पर्यो। हो, यो पार्टमा हामी अझै कमी कमजोरीमै छौँ। साँच्चीकै त्यो तपाईँले उठाएको यो साँच्चीकै समस्या हो भनिरहेका छौँ, त्यसलाई बुझिरहेका छौँ, सुनिरहेका छौँ। त्यो अभिभावकहरूले सुनिदिनु पर्यो, ग्रहण गरिदिनु पर्यो र त्यो ग्रहण गरिसकेपछि आफ्नो नीतिमा, आफ्नो योजनामा, आफ्नो बजेटमा, आफ्नो कार्यक्रममा हामीले ल्याउन सक्नु पर्यो। र त्यही ल्याउन सक्ने बनाउनका लागि आज हामी एक किसिमले यो बाल भेला तपाईँहरूले छलफल गर्दै हुनुहुन्छ, यहाँ उपस्थित हुनुभएको छ र यहाँ यो कार्यक्रममा यहाँ सबैलाई नगरपालिकाको कार्यालयबाट म हार्दिक स्वागत गर्न चाहन्छु। अब क्षेत्रगत रूपमा हामीले के हो भने केही योजना, कार्यक्रम, बजेट अरू उपभोक्ता समितिले कार्यान्वयन गर्ने गरी तपाईँहरूले गर्न सक्नु हुँदैन। फेरि त्यो विषय भनेको बालबालिकाहरूलाई प्रत्यक्ष फाइदा पुग्नु पर्यो, तर त्यो फाइदा पुग्ने योजना कार्यक्रममा हामी सरोकार राख्ने, हामीले हेर्ने, हामीले वाच गर्ने, हामी पाठमा हामी हुन्छौँ। हाम्रा अभिभावकहरूले त्यो योजना, कार्यक्रम, क्रियाकलाप कार्यान्वयन गरिदिनु पर्ने हुन्छ। त्यही किसिमको चाहिँ सहयोग को अवस्था चाहिँ ल्याउनु पर्ने हुन्छ। अब यहाँ पालिकामा मलाई लाग्छ नगर प्रमुखज्यू, उपप्रमुखज्यू उसमा हाम्रा केही सवालहरूको विषयमा हामीले धेरै पटक सुनिसकेका छौँ, धेरै छलफल गरिरहेका छौँ, धेरै जानकारी छ। आज पनि त्यसकै वरिपरि यहाँहरूले उठाउनु पर्नेछ। तर हामीले चाहिँ हेर्नुपर्ने कुरा पालिकाको एउटा चाहिँ नमुना बाल उद्यान हामीले बनाउनुपर्छ। त्यो अघिल्लो वर्ष पनि हामीले सोचिरहेका हौँ। चिल्ड्रेन पार्क, नगरपालिकाकै आफ्नो एउटा चिल्ड्रेन पार्क कतातिर एरिया बनाउँ, थोरै लगानी गरौँ, बगैँचा गर्ने, अलिकति तपाईँको त्यहाँ आएर खेल्ने, त्यहाँ रमाउने।
अनि त्यहाँनिर अहिलेको यो पछिल्लो यो उसमा चाहिँ तपाईँ त्यहाँ अनि त्यहाँ आएर एकछिन तपाईँको बिदाको दिन अरूको दिन आएर हामीले बस्न सक्ने ठाउँ पनि हामीले चाहिँ सबै वडा वडामा बनाउन सकिँदैन। त्यो पछि क्रमशः अरू अरू कुरा होला, तर पालिकामा एउटा कुनै केन्द्रमा निश्चित एउटा थोरै लगानीमा मात्रै भए पनि एउटा चिल्ड्रेन पार्कको एउटा कन्सेप्ट आज हामीले सुरुवात गरिदियौँ भने भोलि त्यसको क्षेत्र विस्तार गर्ने, भोलि बगैँचा गर्ने, भोलि तपाईँको चाहिँ अरू अरू संरचना गर्ने पार्ट चाहिँ बनाउनु जरुरी छ। हामी ढिला भइसकेको छ, यतातिर हामीले चाहिँ सोच बनाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा। र योभन्दा अझै अन्य क्रियाकलाप पनि नगर प्रमुखजी, उपप्रमुखजी उहाँहरूबाट पनि ती कुराहरू आउलान्। र हाम्रो यहाँ पालिकामा बालबालिकाहरूकै बाल क्लबकै बाल सञ्जालकै अगुवाईमा यहाँहरूले महत्त्वपूर्ण क्रियाकलापहरू गर्नुभएको छ। धेरै क्षेत्रमा, बाल विवाहको क्षेत्रमा, तपाईँको चाहिँ अन्य लैङ्गिक हिंसाको क्षेत्रमा, अन्य सामाजिक कुरीति कुसंस्कारको क्षेत्रमा, विभेदको क्षेत्रमा गरिरहनु भएको छ। तर अभिभावकहरूको तपाईँको चाहिँ त्यसमा सकारात्मक भूमिका र सहयोगको अझै कमी छ। तपाईँहरूले गरिरहेको कामलाई तपाईँको प्रोत्साहन गर्ने, त्यसलाई चाहिँ धन्यवाद दिने र त्यही आधारले साथ र सहयोग दिने पार्टमा अझै हाम्रा आमा बुवा दाजुभाइ अभिभावकहरूले त्यसलाई चाहिँ सहयोग त्यो नदिएको अवस्था देखिन्छ। त्यसैले त्यो पार्टमा पनि हामीले अभिभावकहरूलाई यो वडा स्तरमा बाल सञ्जाल बाल क्लबको यो बैठकमा पदाधिकारी अभिभावकहरू पनि कतिपय ठाउँमा उहाँहरूको पनि सहभागिता र केही केही कार्यक्रममा गर्न जरुरी छ। त्यसैले बालबालिकाहरू कुनै कुनै त्यस्तो क्रियाकलापमा संलग्न हुनुभयो, अगाडि जानुभयो र त्यसका लागि सचेत गराउनु भयो भने पछि उसैलाई एक्लै बनाइदिने, उसैलाई तपाईँको चाहिँ आलोचना गरिदिने, उसैलाई टिका टिप्पणी गरिदिने त्यस्तो अवस्थाबाट पनि हामी माथि आउन जरुरी छ। ती कार्यहरू गरौँ र यहाँले जति पनि आज महत्त्वपूर्ण विषय क्षेत्रहरू हुन्छन् त्यसलाई सठिक रूपमा गर्नै सक्ने क्षेत्रको रूपमा पनि तपाईँको सवालहरू पहिचान गरौँ र ती सवालमध्ये हाम्रो विकास साझेदारले तपाईँको चाहिँ आफै गर्न सक्ने सवालहरू पनि छुट्याउँ र केही क्रियाकलापहरू हाम्रो पछिल्लो आर्थिक वर्ष 83-84 को लागि नगरपालिकाबाट गर्नै पर्ने, वडाको बजेटबाट गर्नै पर्ने महत्त्वपूर्ण अलि नमुनाको रूपमा अलि त्यस्ता क्रियाकलापहरू केही कुरो केही पार्टहरू तपाईँको यो भेलाले चाहिँ छलफल गरेर निर्णय गरेर यो हाम्रो चाहिँ महिला बालबालिका शाखा अनि हाम्रो बाल अधिकार समितिमा हामी चाहिँ त्यसरी पेश गरौँ र आगामी वर्षको बजेट कार्यक्रम हामीले तर्जुमा गर्ने क्रममा अघिल्लो विगत वर्षको भन्दा अलि बढीभन्दा बढी कार्यक्रम क्रियाकलापहरू सम्बोधन हुने गरी ती हामी चाहिँ नगरपालिका हामी चाहिँ प्रयास गर्नेछौँ र भन्दै यो बालभेला कार्यक्रम आज र भोलि जुन सञ्चालन हुँदैछ यसको चाहिँ पूर्ण सफलताको कामना गर्दैछौँ र सम्पूर्ण हाम्रो चाहिँ यो बाल क्लब बाल सञ्जालका भाइ बहिनीहरूलाई यो अवधिभरि सक्रिय रूपमा यहाँहरू चाहिँ सहभागिता हुनुहोस्। तपाईँहरू सक्षम हुनुभयो, तपाईँहरू बोल्न सक्नुभयो, तपाईँहरूले आफ्नो मुटु बलियो बनाउनु भयो, तपाईँहरूले साहस देखाउनु भयो भने त्यो नै भोलि अरू तपाईँको फर्दर विकासका लागि, भोलि तपाईँको चाहिँ अन्य उन्नत भविष्यका लागि त्यो एउटा आधार बन्नेछ। र आगामी दिनमा एउटा तपाईँको चाहिँ उहाँहरूलाई त्यस्तै किसिमको तालिम पनि गर्नु पर्यो कि 20 मिनट प्रत्येकले तपाईँको चाहिँ उठेर तपाईँको स्पिच दिनै पर्ने, विद्यालयमा त गर्नुभएको छ वक्तृत्व कला स्पिच दिने त्यस्तो किसिमको क्षमता विकास गर्ने कुरा, हामी तालिमका कुराहरू, किशोर किशोरीहरूलाई तपाईँको आत्मरक्षा सम्बन्धी तपाईँको तालिम दिने कुराहरू लगायतका विषयमा पनि तपाईँहरूले सचेत ती क्रियाकलापहरू पनि नछुटाउँ, ती आवश्यक नै पर्छ भन्दै यो 2 दिने बालभेला जुन यो कार्यक्रम छ यसको पूर्ण सफलताको कामना गर्दछौँ र नगरपालिकाको कार्यालयबाट यो चाहिँ बालबालिकाका सवाल र आवाजहरूलाई सम्बोधन हुने गरी म काम गरिरहेको शाखाको तर्फबाट अधिकतम प्रयास गर्नेछु भन्दै आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।